ठीक है, हीरो मत बनो, राष्ट्रवादी मत बनो।
एकचोटि भने अब एकचोटि नगर।
यो ग्रुप इन्ड हान्ने काम नगरौँ है साथी, ग्रुप इन्ड हान्ने काम नगरौँ।
मैले आइसक्यो।
बरु सुन्न सक्नुहुन्छ भने बस्नुहोस्, ग्रुप इन्ड हान्न हान्नु
आशिष दाइ, यो टाइटलमा फोकस भएर कुरा गरौँ न दाइ। यो टाइटल एकदम अलिकति बहस गर्न लायकको टाइटल छ क्या दाइ।
98%ले गुमाउने हो र 2%ले कमाउने हो बजारमा, यो कतिको हो?
किन भन्दा हाम्रो यो क्लब हाउसमा आएर एउटा विज्ञता प्रस्तुत गर्ने दाजुहरू, एउटा आदर्शवादी कुराहरू छाट्ने दाजुहरूको कुराहरू सुनिएको पनि हो। अहिले आएर कसैले कुरा फेर्नुहुन्छ भने ठाउँको ठाउँ हान्ने कुरो हुन्छ। हेर्नुहोस्, यहाँ आएर तपाईँहरूले जतिजनाले चाहिँ विज्ञता प्रस्तुत गर्नुभएको छ, तपाईँहरूको मुखबाट सुनिएका कुराहरू हुन्। 95%ले गुमाउने र 5-10%ले मात्र कमाउने क्षेत्र हो यो शेयर बजार भनेको भनेर तपाईँहरूले भन्नुभएको। अब यो टपिकमा रहेर आशिष दाई, यसलाई चाहिँ बहसको विषय बनाउन मजाको विषय छैन त यार। जब कि हामी स्योर छौँ कि 90%ले गुमाउँछ यो सेक्टरमा भने हामी यसमा किन लगानी गर्ने त?
एकदम एकदम बहसको विषय छ।
यहाँ जाउँ न आशिष दाई, हामी आज ल।
98%ले कमाउने हो, 98%ले कमाउने हो, 2%ले के अरे 98%ले गुमाउने हो, 2%ले कमाउने हो बजारमा है। तर 2% कसरी हुने त कमाउनको लागि? त्यसका विभिन्न पाटोहरू छन्। हामी लगानीकर्तामा हुनुपर्ने गुणहरू हुन्छ, जस्तै धैर्य गर्न सक्ने हुनुपर्छ होइन, अनुशासित हुनुपर्छ, लगानीको एकदम प्रतिफलको लागि हामी आशावादी हुनुपर्छ, हामीले लङ टर्ममा चाहिँ लगानी गर्नुपर्छ, लङ टर्म भिजन हुनुपर्छ हामीसँग होइन। अनि एउटा के भने मेहनत पनि हुनुपर्छ। मेहनतको फल मिठो हुन्छ, शिखरका पाइला चुम्नलाई धेरै टाइम लाग्दैन, तर मेहनत हामीले कन्टिन्यू गर्नुपर्छ है, अनवरत रूपमा गर्नुपर्छ। हामीले मार्केटमा अनुशासित भएर धैर्यता रहेर काम गऱ्यौँ भने त्यो काम पनि सम्पन्न हुन्छ र हामी एउटा डेस्टिनेसन, एउटा गन्तव्यमा एउटा सफल लगानीकर्ता, एउटा सक्सेस इन्भेस्टर बन्न सक्छौँ है। त्यो 2% भित्र ती सबै कुराहरू पर्छन्, जस्तै लगानीमा हुनुपर्ने 10वटा गुणहरू पर्छ, हामीले बुझ्दै आइरहेको कुरो हो। तर छौँ भने मार्केटमा एकजनाले आएर बोलेर, एकजनाले आएर बसेर, एकजनाले चाहिँ कुरा भनेर दिपेन्द्र के अरे अग्रवालले चाहिँ के कुरा भन्छ, दिपेन्द्र अग्रवालले भनेको कुरा हामीले सुन्यौँ भने चाहिँ मार्केट हो बढ्छ होला, दिपेन्द्र अग्रवालले भनेको कुरोमा जानुपर्छ, उसले चाहिँ के भन्छ भनेर कान ठाडो बनाउनु हुँदैन आजको दिनमा है। त्यसरी कहिले पनि बजार घट्ने बढ्ने एउटा व्यक्ति, एउटा अमुक व्यक्तिले भनेको भरमा बजार घट्ने बढ्ने हुँदैन। बजार घट्ने बढ्ने भनेको 8वटा मेजर फ्याक्टर्सले हो।
आशिष सर, हजुरलाई म यहीँ रोकेँ एकचोटि। आशिष सर, म हजुरलाई रोक्छु एकचोटि।
8वटा major factors influencing the share market of Nepal है। There are several factors affecting the stock market of Nepal. The share market is highly sensitive and volatile and easily influenced by the different factor. है। We have listed the 8 major factors that have a huge effect on the share market of Nepal. एक भनेको पोलिटिकल चेन्ज हो। पोलिटिकल चेन्जेसले हाम्रो शेयर मार्केटमा कहिलेकाहीँ इन्फ्लुएन्स आउँछ, कहिलेकाहीँ घटबड हुन्छ, कहिलेकाहीँ तलमाथि हुन्छ। र त्यो पोलिटिकल चेन्जलाई हामीले कसरी चाहिँ एक्सेप्ट गर्न सक्छौँ, हाम्रो पोलिटिकल चेन्जलाई हामीले चाहिँ मार्केटले चाहिँ कसरी बिगार्न सक्छ त? In case of Nepal, political changes have major influence on the performance of the stock market. Investor in the stock market seem to closely watch the political development. Political development with stability has a huge impact on the stock market in Nepal. त्यो कुरा हामीले बुझ्न जरुरी छ। पोलिटिकल चेन्जेसले मान्छेको एउटा तपाईँको नकारात्मक सन्देश पैदा गर्ने, सकारात्मक सन्देश पैदा गर्ने, मार्केटलाई चाहिँ कहिलेकाहीँ तपाईँको तलमाथि गर्ने, एउटा पोलिटिकल चेन्जेसले कसरी चाहिँ सेयर मार्केट इन्फ्लुएन्स हुन्छ भन्ने कुरो एउटा अर्थमन्त्री चेन्ज भयो भने पनि धेरै त्यसमा चाहिँ चेन्जेस आउँछ क्या। यो कुरो तपाईँ बुझ्नुहोस् है। एउटा इकोनोमिक्स पढ्नुभयो भने तपाईँले धेरै कुराहरू चाहिँ त्यहाँ बुझ्न सक्नुहुन्छ है। तपाईँले कतिको पढ्नु भएको छ होइन, त्यो कुराहरू तपाईँमा विज्ञ पनि हुनुहुन्छ होला सायद यहाँ सबैजना है। अब एउटा तपाईँको धितोपत्र बोर्ड त अब त नै छ अहिलेसम्म होइन, एउटा काम चलाउको रूपमा त चलाइरहेका छन् एक दुईजनाले नै। अर्थ ल्याउँछ। र स्पेकुलेसन्सले पनि धेरै मार्केटमा चाहिँ तरलता ल्याउँछ। एउटा तरलतामा मान्छेलाई चाहिँ एउटा नकारात्मक भ्रम पैदा गर्छ र त्यसले चाहिँ मार्केट चाहिँ कहिलेकाहीँ इन्फ्लुएन्स हुन्छ। तर के कारणले हुन्छ भन्दाखेरि क्लब हाउसमा आएर विज्ञताको भरमा कराउने, विज्ञताको भरमा बरबराउने, विज्ञताको भरमा विभिन्न प्रोपागान्डा मचाउने, कुनै एउटा कम्पनीको प्रचार गर्न आउने र विभिन्न समाचारहरूको लिङ्क हालेर सेयर गर्ने, त्यस्तो कारणले पनि हाम्रो चाहिँ सेयर मार्केटमा चाहिँ इन्फ्लुएन्स हुन्छ। त्यो कुरा हामीले The share market of Nepal है major role in influencing the stock market. यसको मेन रोल चाहिँ कसले खेल्छ त? मिडियाले खेल्छ, सोसियल मिडियाले खेल्छ होइन, विभिन्न सामाजिक सञ्जालहरू, क्लब हाउसहरू, भाइबर, इन्स्टा, तपाईँको फेसबुक होइन, को माध्यमहरूबाट चाहिँ यसको मेन भूमिका खेलेको हुन्छ। त्यही भएर अहिले तपाईँको सेयर मार्केटको मेन रोल भनेको क्लब हाउसमा जम्मा पारेर राख्नुभयो भने त्यहाँबाट तपाईँले एउटा दिनुभयो भने त्यहाँ चाहिँ 100 जनाभन्दा बढी चाहिँ लगानी हुन्छ है। पनि कति लगानी डुब्न पनि सक्छ, राम्रो पनि हुन सक्छ। त्यस कारणले पनि हाम्रो चाहिँ कतिपय कुरा चाहिँ यसमा डुबिरहेको। Currency should be increase in this market हुन्छ र घट्छ पनि। Information related to listed companies should be easily accessibly and available in order to clear बुझेर र मात्रै हामी त्यो सूचनाहरू लिएर मात्रै हामीले हाम्रो मार्केट चाहिँ एउटा चलायमा। ब्याज दरले गर्दा पनि हाम्रो मार्केट चाहिँ कहिलेकाहीँ चाहिँ इन्फ्लुएन्सिङ हुन्छ है। हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको सेयर मार्केटसँग हाम्रो के हुन्छ, नेगेटिभ रिलेसन हुन्छ हाम्रो सेयर मार्केटसँग।
मलाई चाहिँ त बुझेन है, यो किन यो मलाई रुममा चाहिँ मोड दिएन? ओ आशिष सर, तपाईँको पाइँदैन है, मलाई मोड किन दिएन?
सुन्नुहोस् एकैछिन, listen carefully, once again please, once again please, Lambda listen to me है। कस्तो हुन्छ भने हाम्रो इन्ट्रेस्ट रेट चाहिँ तपाईँको सेयर मार्केटसँग नकारात्मक हुन्छ। Is a negative between the interest rate and the stock market of Nepal है। तर कुन भएको समयमा स्टक मार्केटमा कहिले क्राइसिस हुन सक्छ। लाइकवाइज मार्केट सिम टु तपाईँको यो चाहिँ लो भएको बेलामा, लो भएको बेलामा फ्लो सक्छ मार्केट। त्यो पनि कुरा भनेको एउटा लिक्विडिटी पनि हो है। लिक्विडिटीले पनि एकदमै तपाईँको चाहिँ मार्केटलाई एकदम इन्फ्लुएन्सिङ गर्छ, इन्फ्लुएन्स गर्छ यो तरलताले पनि है। एउटा लिक्विडिटी चाहिँ एउटा ब्याङ्कमा मात्र थुप्रेर बस्नु हुँदैन। यो चाहिँ लिक्विडिटी चाहिँ एउटा मनी चाहिँ हाम्रो समग्र बजारमा छरिनुपर्छ, बजारमा चलायमान हुनुपर्छ, बजारमा सबैको हात हातमा पुग्नुपर्छ, तब मात्र हाम्रो मार्केट चाहिँ एउटा चलायमान हुन्छ र त्यो मार्केटले बल्ल गति लिन्छ भन्ने कुरो चाहिँ हामीले इकोनोमिक्समा बुझ्दै र पढ्दै पनि आएको कुरो हो। लिक्विडिटीले कसरी हाम्रो रोल खेल्छ त भन्ने कुरो चाहिँ liquidity also play a huge role in the stock market of Nepal. Stock index rise when there is a ample liquidity available at a low interest rate. Low interest रेटबाट चाहिँ यसले चाहिँ हाम्रो लिक्विडिटी एभाइलेबल गरेको हुन्छ है। यो कुराहरू हामीले बुझ्नुपर्छ। With excess liquidity in the economy, money flows towards the stock market. This result in the sharp increase in the stock prices as investor flock into the market. We can link this the recent crisis in the stock market with the credit crisis. तपाईँको कस्तो हुन्छ भने यो क्रेडिट क्राइसिस पनि आउँछ कहिलेकाहीँ ब्याङ्किङ सेक्टरहरूमा है। यो के भएर भन्दा चाहिँ लिक्विडिटी एउटै ठाउँमा थुप्रिएर बस्यो भने हो। त्यही भएर recurring credit crisis in the banking sector of Nepal, नेपालको ब्याङ्किङ सेक्टरहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ क्राइसिस हुनसक्छ। त्यही भएर यो सकभर मनी चाहिँ बजारमा छरिएको राम्रो, बजारमा चाहिँ चलायमान भएको राम्रो, सबैको हात हातमा गएको राम्रो र त्यसले मात्र हामीले चाहिँ केही कुराहरू किन्न सक्छौँ। त्यो किनेको कुराहरू मार्केटमा छरिन्छ, पैसाहरू सबैतिर जान्छ र त्यसबाट बल्ल हाम्रो मार्केट एउटा चलायमान हुन्छ, अर्थतन्त्र एउटा चलायमान हुन्छ। त्यसबाट मात्र हाम्रो चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बन्न सक्छ, तब मात्रै है हो। यो कारणले पनि हाम्रो मार्केटमा कहिलेकाहीँ इन्फ्लुएन्स हुन्छ, घटबड हुन्छ, कहिलेकाहीँ त्यो घटबड हुने, बढ्ने घट्ने हुन्छ। र अर्को भनेको growth of money supply. Money supply एकदम व्यापक भयो, एकदम ग्रोथ भयो भने पनि कहिलेकाहीँ हाम्रो त्यसमा पनि सेयर मार्केटमा कहिलेकाहीँ इन्फ्लुएन्सिङ हुनसक्छ है। Money supply has also strong positive relationship with the stock market. Money supply चाहिँ हाम्रो स्टक मार्केटसँग चाहिँ के हुन्छ, सकारात्मक सम्बन्ध हुन्छ यसमा है।
त्यही भएर पनि यी कुराहरूमा हामीले बुझ्नु छ। र अर्को भनेको loose monetary policy could trigger an asset price bubble in the stock market। कहिलेकाहीँ चाहिँ यसमा चाहिँ तपाईँको लुज मोनिटरी पोलिसीहरू आयो भने केही ट्रिगर हुन सक्ने अवस्था रहन्छ। यो कुरोहरू हामीले बुझ्नु जरुरी छ, यो सबैलाई थाहा भएको कुरो हो। र अर्को भनेको बिजनेस पर्फर्मेन्स एन्ड डिभिडेन्ड। बिजनेसको पर्फर्मेन्स एकदम राम्रो भयो भने पनि र डिभिडेन्ड एकदम राम्रो भयो भने पनि कहिलेकाहीँ हाम्रो मार्केट चाहिँ तलमाथि हुनसक्छ। त्यही भएर बिजनेसको पर्फर्मेन्स धेरै राम्रो भयो भने पनि मार्केट भत्तै बढ्छ, डिभिडेन्ड राम्रो भयो भने भत्तै बढ्छ, पर्फर्मेन्स घट्यो भने पनि घट्छ, डिभिडेन्ड घट्यो भने पनि घट्छ। त्यसलाई चाहिँ एउटा पोइन्टमा हुनुपर्छ, यसको चाहिँ एउटा ठिक्क एउटा लेभलमा हुनुपर्छ, तब मात्रै हाम्रो मार्केट एउटा चलायमान हुनसक्छ। यो कारणले पनि हाम्रो सेयर मार्केट इन्फ्लुएन्सिङ हुनसक्छ। The stock market of Nepal also closely follows the performance of listed the companies. When the earnings and business performance grow, stock market seem to move in the positive direction, एउटा पोजिटिभ डिरेक्सनतिर जान्छ। र Nepalese investor seem to study quarterly reports and prefer stock with strong performance। जसको एउटा स्ट्रङ पर्फर्मेन्स भएको छ होइन, त्यसको चाहिँ क्वार्टरली रिपोर्ट्सहरू हामीले हेरेर अध्ययन गरेर मात्र नेपाली इन्भेस्टरहरूले चाहिँ लगानी गर्न सक्यो भने त्यो लगानी चाहिँ हाम्रो सुरक्षित रहन्छ, होइन भने लगानी डुब्छ। Also investor choose stock with the higher dividend, likewise they prefer companies announcing bonus share over their companies। त्यस्ता कम्पनीहरू हामीले खोजेर हामीले चाहिँ लगानी गर्न सक्छौँ, होइन भने चाहिँ हाम्रो मार्केट चाहिँ डुब्न सक्छ। यो कारणले पनि हाम्रो सेयर मार्केट चाहिँ कहिलेकाहीँ इन्फ्लुएन्स हुन सक्छ। अर्को भनेको मेन कारण नेपाल राष्ट्र ब्याङ्कको पोलिसी, एनआरबी पोलिसी है। एनआरबी पोलिसी पनि राम्रो हुनुपर्छ। एनआरबी पोलिसी इन्भेस्टर एउटा इन्भेस्ट गर्ने मान्छेको चाहिँ पक्षमा हुनुपर्छ र देश र जनताको पक्षमा पनि हुनुपर्छ। The policy by Nepal Rastra Bank also have an influence on the share market of Nepal है। यो कुराहरू हामीले बुझ्न जरुरी छ। यो विषयमा मैले धेरै बोलिरहन पर्दैन। नेपाल राष्ट्र ब्याङ्कको पोलिसीहरू, नेपाल राष्ट्र ब्याङ्कको तपाईँको विभिन्न समीक्षाहरू भइरहेको हुन्छ, केही नीति निर्माण र तपाईँको केही त्यसमा परिवर्तन भइरहेको हुन्छ, त्यो विषयमा हामीलाई थाहा भएकै कुरो हो। यो विषयमा धेरै बोलिरहन पर्दैन। यो कारणले पनि नेपाल राष्ट्र ब्याङ्कको एउटा पोलिसीले गर्दा पनि हाम्रो मार्केट चाहिँ कहिलेकाहीँ इन्फ्लुएन्स हुन्छ। र अर्को कुरो भनेको हाम्रो इन्फ्लेसन हो, मुद्रास्फीति हो। मुद्रास्फीतिले पनि धेरै नै हाम्रो सेयर मार्केटमा चाहिँ कहिलेकाहीँ इन्फ्लुएन्स ल्याएको हुनसक्छ, त्यो एउटा फ्याक्टर हो। कसरी हो भन्दा at last inflation may also have a positive association with the stock market of Nepal. During the period of higher inflation, investors put their money at work into the market in order to generate higher returns. Higher returns को लागि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्ता कुराहरूबाट पनि हाम्रो लास्ट आवरमा चाहिँ त्यस्ता कुराहरू एसोसिएट भएन, पोजिटिभ एसोसिएट भएन भने चाहिँ हाम्रो मार्केट घट्न सक्ने जस्तो हुनसक्छ। त्यही भएर इन्फ्लेसन पनि हामीलाई चाहिन्छ। कहिलेकाहीँ हाम्रो इन्फ्लेसन दर पनि बढाउनुपर्छ, कहिले घटाउनुपर्छ। त्यसको एउटा ठिक्कै एउटा पोइन्टमा चाहिँ राख्न सक्यौँ भने मार्केट हाम्रो चाहिँ एउटा मार्केट अगाडि बढ्न सक्छ भन्ने कुरा हो। अब यिनै कुराहरू मैले राखेँ। अब तपाईँहरूलाई कतिको लाग्छ, तपाईँहरूले जान्नुभएको छ भने ठिक छ, राम्रो भयो। अब जान्नु भएको छैन भने यति भयो भने तपाईँहरूले बुझ्नुभयो। यो 8वटा मेजर फ्याक्टर्सलाई हामीले चाहिँ बुझ्यौँ भने चाहिँ हाम्रो मार्केटमा अझै राम्रो हुन्छ। र मेन भनेको बजार इन्फ्लुएन्सिङ हुने 8 मेजर फ्याक्टर भनेको यही नै हो। यो कुराहरू बुझ्नु होला। यो कारणले मात्रै हाम्रो बजारमा कहिलेकाहीँ तलमाथि घटबड हुन्छ, अरू कारणले घटबड हुँदैन। एउटा दिपेन्द्र अग्रवालले आएर के भन्यो भनेर चाहिँ बजार घट्ने बढ्ने हुँदैन, एउटा नवराज सरले आएर मार्केटमा के भन्यो भनेर बजार घट्ने बढ्ने हुँदैन, होइन? यी सबै कुराहरू हामीले बुझ्नुपर्छ। र हाम्रो एउटा कस्तो भने फलानुले आएर के भन्छ भन्दा पनि फलानुले भनेको कुरो चाहिँ कतिको राम्रो हुन्छ, फलानुले भनेको कुरो चाहिँ एकुरेट हो कि होइन, एउटा तथ्यमा हो कि होइन, बुझेर भनेको हो कि होइन, उसले भनेको कुरोहरू चाहिँ मार्केटसँग मेल खाएको छ कि छैन, उसले आफूले भन्दाखेरि चाहिँ त्यो बुझेर भनेको हो कि होइन, हो त्यो विषयमा चाहिँ हामीले बुझ्नुपर्छ कि हामीले आएर एउटा मार्केटमा बारेमा भनिरहँदाखेरि त्यो मार्केट बढ्छ भनेर हामी भन्दैनौँ। मार्केट सबैको लागि राम्रो हुनुपर्छ, सबै मार्केट सेयर मार्केटमा राम्रो तरिकाले जानुपर्छ, सबै राम्रा छन् सेयर मार्केटमा, तर कुन सेक्टर राम्ररी बढ्ने, कुन सेक्टर राम्ररी घट्ने भन्ने कुरो उनीहरूको पर्फर्मेन्स, उनीहरूको बिजनेसको सबै कुराहरू, डिभिडेन्डहरू होइन, त्यसको चाहिँ अब विगत वर्षदेखिका नेट इन्कमहरू सबै कुराहरू हेरेर हामीले चाहिँ गर्ने हो, पिई रेसियोहरू सबै हेर्नुपर्छ। र त्यो हेरेपछि मात्रै त्यो मार्केट चाहिँ कसरी हामीले त्यो लगानी गर्न सक्छौँ, त्यो सेक्टरमा कसरी लगानी गर्न सक्छौँ, देशको परिस्थिति के छ, देशको परिस्थितिले त्यसलाई धान्न सक्छ कि सक्दैन, त्यसको इन्फ्रास्ट्रक्चरहरू कसरी डेभलप भइरहेको छ होइन, त्यसका रिसोर्सेसहरू के छन्, त्यसलाई चाहिँ देशले एउटा डेभलप गर्न सक्छ कि सक्दैन, त्यसलाई विकासका काममा लगाउन सक्छ कि सक्दैन, अहिलेको आवश्यकता अनुसार त्यो चाहिँ परियोजना चाहिँ कम्प्लिट हुन सक्छ कि सक्दैन, ती सबै कुराहरू हेरेर हामीले लगानी गर्न सक्यौँ र स्टडी गर्न सक्यौँ, एनालाइसिस गर्न सक्यौँ, टेक्निकल रूपमा हामीले एनालाइसिस गर्न सक्यौँ, फाइनेन्सियल रूपमा एनालाइसिस गर्न सक्यौँ भने मात्र मार्केट राम्रो तरिकाले जान्छ र त्यो मान्छे मात्र एउटा सक्सेस इन्भेस्टर बन्न सक्छ, एउटा सफल इन्भेस्टर भएर त्यसले कमाउन सक्छ। नत्र भने त्यो 2% भित्र त्यो मान्छे पनि पर्दैन, सबै 98% जस्तै मान्छे गुमाउने हुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने सबै कुरामा अध्ययन गर्नुपर्छ, सबै चिज हामीले जान्नुपर्छ होइन, जानेर मात्रै हामीले इन्भेस्ट गर्ने हो। अब म चाहिँ के भन्छु भने 2%मा रहने मान्छेले चाहिँ एउटा धैर्य हुनुपर्छ, लगनशील हुनुपर्छ, अध्ययन गर्न सक्ने मान्छे हुनुपर्छ होइन, सबै कुरा बुझेको हुनुपर्छ। एउटा लगानी गरेपछि कहिलेकाहीँ डुब्न पनि सक्छ, कहिले कमाउन पनि सक्छ। डुब्यो भनेर मात्तिन पनि भएन, आत्तिन भएन र मैले धेरै कमाएँ भनेर आत्तिन पनि हुँदैन र मात्तिन पनि हुँदैन। यी कुराहरूमा विचार गरेर एउटा लेभलमा गयो भने पक्कै मार्केट बढ्छ, राम्रो हुन्छ। मार्केटमा हामीले पोजिटिभ आफ्नो चाहिँ आफ्नो धारणा बनाउनुपर्छ, पक्कै हाम्रो मार्केट बढ्छ। यति भन्दै म एकैछिनको लागि बिदा हुन चाहेँ। अब नवराज सर छ भने उहाँले बोलेर साथ दिनुहुनेछ। ल अब नवराज सर बोल्नु होला है, म एकैछिन म्युटमै बस्छु है। Thank you. Sanjay sir केही छ हजुरको भने यसो राख्नुहोस् न। सञ्जय सरको पनि धेरै भयो नसुनेको। सञ्जय सरले मार्केट कसरी एनालाइसिस गरिरहनु भएको छ, समग्र रूपमा 2-3 दिनको यो मार्केट हेर्नुभयो भने कसरी बुझिरहनु भएको छ सञ्जय सर, यसो तपाईँको ओपिनियन।
हजुर आशिष सर, पहिला त हजुरको हेडिङबाट सुरु गरौँ। हजुरको हेडिङ चाहिँ अलिकति मलाई चित्त बुझेन। 98%ले गुमाउने, 2%ले कमाउने, बजारमा हामी किन लगानी गर्ने भनेपछि त्यो लगानी होइन है, 98%ले गुमाउने भन्ने कुरो ट्रेडिङमा हो।
यो टपिक मैले राखेको होइन सञ्जय सर, यो अघि हाम्रा यहाँ भाइहरू आएका थिए, उहाँहरूले राख्नुभयो।
हजुर हजुर,
मेरो टपिक चाहिँ अर्कै थियो, 2800 चाहिँ थियो, राखेर गएछ।
जुवा खेल्दा यस्तो हो आशिष सर, हजुर हजुर,
ठिक छ, केही छैन, भन्नुहोस् न।
जुवा खेल्दा चाहिँ हो तपाईँले भने जस्तै अथवा यो टपिकमा भए जस्तै 98%ले गुमाउने नै हो, 2%ले मात्रै कमाउने हो। र लगानी चाहिँ फेरि फरक कुरो हो है। लगानीमा एउटा सम्भावना हुनसक्छ, हाम्रो मोडरेटर सर हुनुहुन्छ नवराज दयाल, उहाँले चाहिँ भने जस्तै 3200मै होल्ड is gold गर्दा तत्कालीन परिस्थितिमा घाटा भए पनि यदि तपाईँले लगानीको गुणहरू मेन्टेन गर्नु भएको छ भनेपछि भविष्यमा गएर फाइदा पनि हुन सक्छ है, हुने सम्भावना धेरै नै रहन्छ यदि तपाईँले लगानीकै क्यारेक्टरहरूलाई चाहिँ क्यारेक्टरिस्टिकहरूलाई चाहिँ फलो गर्नु भएको छ भने। अब बजारतिर आऊँ होइन, बजार राम्रो छ, सुन्दर छ। बजारमा जुन तरिकाले सबै सेक्टरले पार्टिसिपेन्स गरिरहेछ त्यसले काहीँ न काहीँ यो बजार चाहिँ 2200 भन्दा माथि नै जाने जस्तो देखिन्छ। मेरो विचारमा बजार चाहिँ राम्रो छ है सर।
अब यो सञ्जय सर, अब यो तपाईँको होटल एन्ड टुरिज्म सेक्टर कस्तो देख्नु भएको छ अबको time?
Ashish sir, hotel and tourism sector already आफ्नो हायर हाईमा छ होइन, त्यसले गर्दा त्यो तत्कालै तल नगए पनि एउटा लामो पिन्ची तपाईँको राम्रो प्रफिट दिएको अवस्था छ। अनि त्यस्तोमा अलिकति साइडवेज जाने सम्भावना चाहिँ अलिक त्यति जति लामो र जति ठुलो प्रफिट मार्जिन दिएको छ त्यति नै ठुलो साइडवेजमा जाने सम्भावना चाहिँ रहन्छ सर। आशिष सर।
अब कस्तो रह्यो भने के अरे सञ्जय सर, कस्तो रह्यो भने अहिलेको जुन हामीले समग्र रूपमा बजार तपाईँको मार्केट यो 2-4 दिनदेखिबाट मार्केटमा अलिकति उत्साह आएको जस्तो होइन, एउटा चमक आएको जस्तो, एउटा चामिङ चाहिँ देखेको छ होइन। यो चामिङ देखिरहँदाखेरि यो जुन हाम्रो एनआरबीको जुन एउटा समीक्षा बैठक भयो, त्यो समीक्षा बैठकको प्रभाव परेको हो कि होइन, बजेटको एउटा पूर्व सन्ध्यामा आइरहँदाखेरि बजेटको एउटा प्री प्लानिङ भइरहेको छ र बजेट भाषण पनि अब केही दिनपछि हुँदैछ र यो बजेट भाषणसम्म आइरहँदाखेरि र यो तपाईँको सरकारको नीति तथा कार्यक्रम पश्चात यो बजारमा चाहिँ अलिकता चामिङ देखिएको पनि छ कि अब यो चाहिँ यो बजेट चाहिँ टार्गेट हो, यो चाहिँ शेयर बजार चाहिँ अब नेपाली शेयर बजार चाहिँ एउटा बजेटको टार्गेटमा रहेको हो, के बुझ्नुहुन्छ सञ्जय सर तपाईँले?
आशिष सर, जुन तरिकाले ब्याङ्किङ इन्डेक्स तल गइरहेको थियो होइन, र उसलाई जसरी सपोर्ट मिलेको छ, अब कि त अब नेपाली र अन्न भनेपछि त अब मेरो भन्नु केही पनि छैन, स्टकहरू अथवा ब्याङ्किङ इन्डेक्स तल जहाँ पनि जान पायो होइन भनेपछि रिकभरी फेजमा ब्याङ्किङ इन्डेक्स गइसकेको अवस्था देखिन्छ र यस्तो अवस्थामा अब यहाँबाट हामीलाई नराम्रो केही पनि हुनु छैन, सबै राम्रो नै हुँदै जान्छ जस्तो लाग्छ सर मलाई। बजार चाहिँ तपाईँको बजेटमा र त्यसपछि आउने मौद्रिक नीतिमा मेरो विचारमा बजार फ्रेन्डली नै आउला भन्ने आशा गर्दछु सर।
यो बजार 1800 पुग्न सक्छ सक्दैन सञ्जय सर अबको टाइमिङमा?
मैले त धेरै टाढासम्म देख्दिनँ है त्यसको ठाउँ। किन देख्दिनँ भन्दा पनि त्यो 1800 त धेरै टाढाको कुरो सर, त्यो त जाँदै जाँदैन। किन जाँदैन भन्दाखेरि तपाईँको पर्सनली स्क्रिप्ट वाइज जानुभयो भने त 1800 जानलाई त सबै स्क्रिप्ट घट्नु पर्यो होइन। अब त्यो अनुसारले बजार घट्ने देखिएन, किनकि अहिले बजार ट्रेडरले चलाइराखेको बजार अस्ति नसम्म होइन। अब तपाईँले अलिअलि फन्डामेन्टल कुराहरू पनि मौद्रिक समीक्षापछि फन्डामेन्टल कुराहरू पनि हाबी भइराखेको अवस्था छ, तर ट्रेडरले चलाइराखेको बजार थियो सर, र तिनीहरूले चाहेर पनि 1800 भन्दा तल जान सक्न। त्यसले गर्दा बजार सर टाढा टाढासम्म 1800 भन्दा तल जाने चान्स त छैन है सर। जुन चाहिँ अरू सेक्टरहरूले मानेन, त्यो कुरालाई एक्सेप्ट गरेन।
अनि सञ्जय सर
हजुर हजुर।
यो सर्वोत्तम सिमेन्टको भविष्य के छ? सिमेन्टको र सर्वोत्तमको के देख्नु भएको छ सञ्जय सर, कतिसम्म जाने छ अनि यसको भविष्य अबको के छ सञ्जय सर, के देख्नु भएको?
मैले सर्टकटमा यति भन्न चाहेँ सर, सिमेन्ट इन्डस्ट्रीको यो बटम हो होइन, यहाँबाट सबै थोक राम्रो र युनिक प्रोपर्टिज नै ल्याउँछ, किनकि तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर पनि यो आर्थिक मन्दीले गर्दा एकदम तङ्गीमा छ। सिमेन्ट इन्डस्ट्रीहरू आफ्नो प्रोडक्सनको 40% मात्रै प्रोडक्ट गरिराखेको अवस्थामा बजेटले ल्याउने नयाँ नीतिले गर्दा र गएको बजेटमा पनि सिमेन्ट इन्डस्ट्रीलाई उकास्नलाई धेरै कुराहरू गरेको छ। त्यो सब कारणले गर्दा सिमेन्ट इन्डस्ट्री राम्रै हुन्छ, सर्वोत्तमको पनि राम्रो हुन्छ सर। यो बटम लेभल हो।
अनि सञ्जय सर, तपाईँले कतिको बुझ्नु भएको छ यो धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति प्रक्रिया चाहिँ अलिकति लम्बिएको छ भन्ने कुरो छ होइन, केही समयको लागि चाहिँ पोस्ट भएको भन्ने कुरो पनि छ। अब यसमा चाहिँ तपाईँले केही त्यस्तो सूचना पाउनु भएको अथवा त्यस्तो केही छ सञ्जय सर यो विषयमा?
छैन आशिष सर, यस्ता कुराहरू त हाम्रो नवराज सर हुनुहुन्छ विशेषज्ञ, उहाँसँगै बुझ्नुपर्छ।
होइन, नवराज सरबाट त मैले बुझेँ कि तपाईँले केही त्यस्तो फरक ढङ्गबाट केही बुझ्नु भएको छ कि भनेर मात्रै।
ए छैन सर, मलाई त्यस्तो त्यो टेक्निकल कुराहरू थाहा छैन सर। मलाई जानकारी त्यति, म यति इन्ट्रेस्टेड चाहिँ छैन सर यसमा।
अनि हाम्रो सञ्जय सरलाई सरकारको यो नीति तथा कार्यक्रम समग्र रूपमा कस्तो रह्यो होइन, बजेट पनि आउँदैछ, बजेटमा चाहिँ अब कस्ता कुराहरू चाहिँ समावेश हुन सक्ने अवस्था छ जुन नीति तथा कार्यक्रमबाट स्पष्ट भएको छ, पुँजी बजार भन्ने शब्द उल्लेख पनि भएको छ। अब सम्भवतः वर्ष पहिलोचोटि नीति तथा कार्यक्रममा पुँजी बजारलाई समस्या समाधान गर्ने भनेर उल्लेख भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ सञ्जय सर तपाईँले?
आशिष सर, हाम्रो इकोनोमी अहिले एकदम डिप्रेसनकै अवस्थामा छ र हाम्रो समग्र यो आर्थिक चलायमान नै छैन के, अर्थतन्त्र चाहिँ चलायमान नै छैन। अनि केही हदसम्म तपाईँको यो मौद्रिक नीति समीक्षाले पनि कोसिस चाहिँ गरेको छ, खास गरी यो जुन यो रिस्क वेटेजहरू जुन चार चक्काहरूमा यातायातको साधनहरूमा कम गरेको छ नि, त्यसले केही हदसम्म चलायमान हुने र अर्को यो घर जग्गा कारोबारलाई पनि अलिकति उनीहरूले प्रिभिलेज दिन खोजेकै हो होइन। मलाई लाग्छ सर, यो ब्याङ्किङ सेक्टरको समग्र प्रोफिटेबिलिटी कसरी बढ्छ त्यो कुरोलाई लिएर तपाईँको यो एनआरबी अलिकति सिन्सियर भएको जस्तो देखिएको छ। जुन दुई तिनवटा चेन्जेसहरू गरेको छ, त्यो सबै काहीँ न काहीँ ब्याङ्किङ सेक्टरको प्रोफिटेबिलिटीलाई बढाउने सम्भावना देखिन्छ र बजेटले पनि ल्याउँदाखेरि यो कुराहरूलाई ध्यान गर्ला। ब्याङ्कको प्रोफिट चाहिँ धेरै नै राम्रो भयो, यसलाई त्यो प्रोफिटलाई नउकासी हामी लगानी गर्ने वातावरण चाहिँ त्यति पोजिटिभ होला जस्तो लाग्दैन सर। किन चाहिँ काहीँ न काहीँ हामीले जति टेक्निकल कुराहरू गरे पनि फन्डामेन्टली त साउन्ड त हुनु पर्यो कम्पनी, हामीले डिभिडेन्ड त पाउनु पर्यो। गयो वर्ष हामीले के डिभिडेन्ड पायौँ ब्याङ्किङ सेक्टरबाट? अब आउने ब्याङ्कमा, अब आउने इयरमा पनि हामीले धेरै धेरै डिभिडेन्ड पाउन सक्ने देखिँदैन हो। त्यसले गर्दा काहीँ न काहीँ राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले यो कुराहरूलाई ध्यान देला जस्तो लाग्छ सर। र यसले कालान्तरमा ब्याङ्किङ सेक्टरलाई र त्यो आधारमा देखिया पनि छ है, दुई दिनदेखि जुन तरिकाले ब्याङ्किङ सेक्टरमा चाम देखिया छ, त्यो काहीँ न काहीँ त्यसैको इन्डिकेसन हो सर। हामीले त्यसरी नै बुझ्नुपर्छ त्यसलाई।
सर, हुन त अब नेपाल राष्ट्र ब्याङ्कमा गभर्नरको कार्यकाल धेरै दिन त छैन होइन, सम्भवतः अब धेरै टाइम त छैन, अब केही महिना मात्रै होला। अब सरसर्ती हेर्दाखेरि यो छोडेर जाने बेलामा केही त्यस्तो परिवर्तन गर्न सक्ने, त्यस्तो केही नियमहरू नीति केही बनाएर जान सक्ने सम्भावना छ सञ्जय सर? अबको दिनमा के पाउनुहुन्छ तपाईँले त्यस्तो?
आशिष सर, यो एनआरबी र गभर्नर हुँदासम्ममा धेरै पोजिटिभ चाहिँ छैन है। कि त अब अर्थ मन्त्रालय हस्तक्षेप नै गर्नुपर्ने भयो र उसले मानिदियो भनेपछि ठिकै कुरो हो, नत्र जुन तरिकाको गभर्नरको बाहिरी इन्टरभ्यूहरू सुनेको छु, त्यो तरिकाले मलाई त्यति साह्रो पोजिटिभ छैन। किन चाहिँ ऊ एउटा इङ्ग्लिसमा वर्ड छ तपाईँको नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर होइन, मलाई कता कता त्यो मान्छे त्यहाँबाट पीडित भए जस्तो लाग्छ। त्यसले गर्दा म धेरै पोजिटिभ त छैन, तर जुन तरिकाले ब्याङ्कको समग्र सिस्टम छ र जुन तरिकाले ब्याङ्कले नराम्ररी पर्फर्म गरिरहेको छ, काहीँ न काहीँ उसलाई पनि टर्चर चाहिँ भइरह होला होइन, कमसेकम यति चाहिँ गरौँ। तर मलाई उसको इन्टरभ्यूहरू दुनियाँ त्यो सारा चिज हेर्दाखेरि उसलाई चाहिँ कस्तो फिल भइरहेछ भनेपछि म मात्रै हो नेपालको ठेक्का लिने भन्ने जस्तो फिल भएको जस्तो मैले आभास है। यो मेरो पर्सनल हो आशिष सर, मेरो पर्सनल सोच हो। सायद यो हुन पनि सक्छ नहुन सक्छ, तर मलाई कता कता त्यस्तो चाहिँ लाग्छ है सर।
हुन त अब गभर्नरज्यूले भन्नुभएको छ अहिलेको लागि चाहिँ तपाईँहरूको लागि पेन हो, पछि चाहिँ यसले गेन दिन्छ, तपाईँहरूले पेन जति भए तापनि पछि चाहिँ गेन हुन्छ है भनिरहनु भएको छ सञ्जय सर। अस्तिको इन्टरभ्यूमा भन्नुभयो होला, अहिले भनेको पेनै हो, अहिले भनेको दुखाइ हुन्छ, अहिले मार्केटमा तपाईँहरू रुने हुन्छ, तर पछि त्यसले गेन चाहिँ दिन्छ है भनिरहनु भएको नि त सञ्जय सर होइन उहाँले?
आशिष सर, यो हाम्रो यो ब्युरोक्राट्सहरूले बुझ्नै सकेन क्या बजारलाई। उनीहरूलाई कस्तो लाग्छ भनेपछि यो यसको एउटा मात्रै आधार के देख्छ भनेपछि उनीहरू फन्डामेन्टल मात्रै कारणले बजार बढ्छ र बढ्नुपर्छ भनेर उसको उनीहरूको जुन बुझाइ छ नि, यसबाट म त्यति सहमत।
हुँदैन, त्यस्तो हुँदैन। बजारको लागि चाहिँ डिमान्ड सप्लाईकै कुरा हो। बजारमा चाहिँ फन्डामेन्टल कुराले मात्र हुँदैन, डिमान्ड र सप्लाईले चाहिँ ठुलो इफेक्ट रोल चाहिँ प्ले गर्छ। र यो फन्डामेन्टल कुराले हुने हो भने चाहिँ दिवेश्वरी हाइड्रोको प्राइस चाहिँ 200 माथि अनि कुमारी ब्याङ्कको चाहिँ प्राइस 200 मुनि हुने कुनै आधार छैन। फन्डामेन्टलले मात्रै काम गर्दैन।
सिस्टमले चाहिँ देश चलाएको छ, त्यो कारणले पनि हाम्रो देशमा चाहिँ भनेअनुसार काम चाहिँ हुन सकेको छैन।
सिप्रो सरलाई स्वागत गरौँ, सञ्जय सरलाई स्वागत गरौँ। पहिलो कुरो
सञ्जय सरले भन्नुभएको ठिक हो। त रोहनजी केही छ भनिराख्नुहोस् है रोहनजी।
सिप्रो सरलाई स्वागत गरौँ पहिलो कुरो केटा हो। पहिलो कुरो यति जरुरी छ, सेयर बढे बढोस् नबढे नबढोस् थाहा।
फालौँ है, फालौँ,
होइन होइन, हामी फेके, हाम्रो फेके सिप्रोजीलाई चाहिँ हामीले स्वागत गर्ने होइन, हेर्नुहोस् होइन, हामी ओरिजिनल सिप्रोको दरबारमा छौँ अहिले।
बोल्यो भने फालिदिइहालौँ।
हामीसँग सम्पूर्ण कुराहरू इजाजत रूपमा सबै कुराहरू हामीसँग सुरक्षित नै छन् है। त्यो कुरो बुझ्न जरुरी छ पहिलो सुरुमा। अनि रोहनजी, तपाईँको त्यो वाच लिस्टहरू केही छ भने यसो राख्नुहोस् न हो। रोहन, तपाईँको केही वाच लिस्टहरू तयार छन् भने यसो राख।
वाच लिस्ट त मसँग एकदम तयार छन्, यहाँ सुन्नुहोस्। तर वाच लिस्ट सुन्नको लागि चाहिँ मान्छेसँग धैर्यता चाहिँ छैन रहेछ। त्यो भएको कारणले मैले भन्न चाहिनँ।
ल, अब हामी रोहनजीको कुरा सुन्ने है। अब रोहनजीको कुरो सुन्ने हो है।
म होइन होइन, यो चाहिँ दिन्न, सिधा कुरा। मैले पनि त्यसको लागि रातभर दिनभर रातभर रिसर्च गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले।
पन्तजीको केही छ भने पन्तजी राख्नुहोस् त, छोटो रूपमा केही छ भने। ल पन्तजी, तपाईँलाई धेरै टाइम छैन, छोटो रूपमा मिठो रूपमा केही छ भने राख्नुहोस् है। होइन भने हामी किरण सरको जान्छौँ है, किरण सरतर्फ जान्छौँ। किरण सर, तपाईँले मार्केटलाई कसरी बुझ्नु भएको छ? समग्र रूपमा मार्केट हेर्नुभयो, यो 2-3 दिनदेखिको मार्केटलाई कसरी एनालाइसिस गर्नु भएको छ, के छ? ल हाम्रो बन्टुबाट कुरो सुनौँ, अब बन्टुको कुरो सुन्ने हो। ल बन्टु।
देखो देखो, सिंपल सी बात है आशीष, छल दरबार के गुंडों ने रिटेलर को टोपी लगाई, फिर मेरे पास आके पूछते बंटू तुम अपने फंडामेंटल के बेसिस पे बताओ मुझे, सुनो मेरी बात सुनो, मुझे आके कहते हैं बंटू अपने फंडामेंटल के बेसिस पे बताओ कौन से सेक्टर में लगानी करता करे।
हो हो, टोपी लगाउँछ त्यो छल दरबारको
तो मैंने इनको बोल दिया, मैंने कहा नंबर 1 तो बैंकिंग है, नेप्से में बैंकिंग है, क्योंकि रेमिटेंस है, जीडीपी का सबसे बड़ा कंपोनेंट। एक बार नहीं बोला, बार बार बोला, 6-8 महीने से बोल रहा हूं। अब बैंकिंग बढ़ गया। ये जो छल दरबार वाले 2800 का टारगेट दे रहे हैं, ये वो बैंकिंग के बढ़ने से, जो राष्ट्रीय बैंक ने गवर्नर ने, जिसको ये आज भी गाली देते हैं, उसको चोर बोलते हैं, आज उसी गवर्नर की मॉनेटरी पॉलिसी से मार्केट बढ़ गई तो कहते हैं नेप्से बूम बूम। जब बता दिया था मैंने रिटेलर को, और ये एक्सपर्ट लोगों ने भी सुन लिया था कि फंडामेंटल के हिसाब से banking is the most strongest sector in Nepal. आप कह रहे हैं वो अरुण मेरे को कि मुझे फर्क नहीं पड़ता, मैं तो माइक्रो फाइनेंस, मैं तो हाइड्रो में फंसा पड़ा हूं। अरे जब तुमको फंडामेंटल में बता दिया कि बैंकिंग नंबर 1 है, तो मेरी गलती है कि तुम लोगों को समझ नहीं आता फंडामेंटल। उल्टे सीधे चार्ट लगा के, उल्टे सीधे टारगेट देके लोगों को टोपी लगाते हो। अब इस बात को तो लक्ष्मी जी भी मना नहीं कर सकते, नीचे आए हुए लक्ष्मी जी, तो थोड़ी शर्म करो। उल्टे सीधे लोगों को बैठाकर 2800 आयो, 2800 आयो, सर्वोत्तम 1000 में लोगों को लगा के बोलते हो 1500 आयो। शर्म करो। बाकी तुम्हारी मर्जी है, तुम्हारा पैसा है, डूब गया कल को तो फिर हम मेरे पास मत आना, क्योंकि मैंने तो बोल दिया था। अब तो रमिता जी भी आए हैं, रमिता जी को भी अच्छे से मालूम है कि बंटू ने कौन सा बोला था सेक्टर नंबर 1 रहेगा, आज वो सेक्टर भाग रहा है। जब बोला था तब बोलते थे अरे ये तो पागल है, हाइड्रो पावर भागेगा, ये भागेगा, वो भागेगा, मना कर दिया फिर भी नहीं सुनते।
एकछिन एकछिन है, एकछिन है। यो हाम्रो यो बन्टु भन्ने मान्छे होइन, एक हिसाबले चाहिँ होइन राम्रो मान्छे हो, अर्को हिसाबले चाहिँ नराम्रो है।
हाँ ले लो एक सेकंड।
मैले यसरी जज गर्दिनँ कसैलाई राम्रो नराम्रो भनेर। बन्टु नराम्रो चाहिँ इन the sense होइन, क्लब हाउसमा होइन जुन तिमीले पर्सोना देखाइरहेको छ नि, persona, whatever persona you're showing to our छ नि क्लब हाउस मेम्बर्स, त्यसले के भन्छ भन्दाखेरि होइन, you're nice guy होइन, as well as you're rascal। के ऱ्यास्कल? ऱ्यास्कल किन भएको? के अरे अरू कसैलाई केही भन्नु छ भने होइन, त्यसलाई उल्लुको पत्ते होइन, त्यसलाई चाहिँ अनि त्यसपछि त्यसको होइन त्यो राक्षस, अनि त्यो यमराज होइन, त्यसपछि त्यो म
ए बंटू, बोलो बोलो, आप क्यों इतना रैस्कल बनता है?
मैले भनिरहेको छु म भगवान हो होइन, मलाई कृष्ण भगवानले पठाएको होइन। त्यो एउटा के हिसाबले त्यस्तो भन्न पाएको भगवान आफ्नो
अरे एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट, मैंने कब बोला मैं भगवान हूं?
होइन। अब यो कुरा
मैंने हमेशा, मेरी बात सुनो, भगवान के कौन है? भगवान वो होगा जो कहता है do your own research, या भगवान वो बनने की कोशिश करता है जो कहता है अरे गुफल नहीं लिया तुमने 10 कितना 1 करोड़ कैसे बनेगा तुम्हारा, मर्द नहीं हो तुम, गुफल नहीं लिया तो बूम बूम गुफल 850 पे टपकाने वाला।
तैँले भनिस्, तैँले भनिदिस्, मैले भनेको छैन। एकछिन है, एकछिन है, तैँले आफै भनिदिस् एकचोटि। म कृष्ण भगवान् जस्तै उसमा छ नि होइन, भगवत गीतामा छ नि कृष्ण भगवान् अर्जुनको ऊ आउँछ नि, त्यस्तै छ नि होइन, म चाहिँ तिमीहरूको लागि छ नि होइन, त्यसरी तैँले भन्थिस् क्या होइन, म रिटेलर इन्भेस्टको लागि त्यो हो भनेर त्यो टाइपको कुरा गर्दैछु क्या, म भगवानै हो तिमीहरूको लागि भनेर भन्ने टाइपको कुरा गर्दैछु कि होइन। त तैँले यहाँ आएर अनि त्यसरी भन्दाखेरि अनि तैँले आफूलाई किन त्यस्तो भगवान् भनेर खालको त्यो दर्जा दिन्छस्? Who do you think yourself हो क्या क्लब हाउसमा? अनि अर्कोलाई चाहिँ त्यो राक्षस होइन, यो यस्तो यस्तो भन्नु चाहिँ किन पर्छ क्या?
अरे मैं बताता हूँ मैं कौन हूँ, मैं बताता हूँ।
आफ्नो कुरा राख्नु, इन्टेलेक्चुअली डिबेट गर्न।
मैं हूँ रिटेलर का दोस्त, मैं हूँ फंडामेंटल पे चलने वाला पढ़ा पढ़ा लिखा आदमी। तुम हो हवाबाज, टोपीबाज, हर तरह के उल्टे सीधे तरीके ढूंढते हो लोगों की जेब काटने का। तुम्हारा नाम नेप्से एक्सपर्ट नहीं, तुम्हारा नेप्से के जेब कतरे होना चाहिए नाम, क्योंकि तुम लोगों ने जितना रिटेलर का जेब काट के पैसा निकाला है, शर्म भी नहीं आती।
कन्टिन्यू गर्नुहोस् है, मैले चाहिँ झारेँ होइन, त्यही पनि जसले झारे ठिकै गऱ्यो होला होइन। अब कन्टिन्यू गर्नुहोस्।
यो बन्डुलाई माथि ल्याउनु नै गलत हो कि त्यो मलाई म पढा लेखा आदमी भन्छ, कति
होइन, राम्रो मान्छे हो,
मान्छेलाई कसले माथि ल्यायो
पढाएको छ मोटिभेट
राम्रो मान्छे हो भन्दा भन्दा
त्यो यस्ता
गर्छ त्योसँग।
सबै चिज उसलाई चाहिँ भगवानै
मान्छे खतम मान्छे।
कति पढेको के पढा लेखा आदमी, तिमीहरू पागल, केही नगर्ने, यसो गर्ने उसो गर्ने भन्छ।
मानिदिनु पर्ने
त्यो कहाँको के आएर पढा लेखा गफ गर्दैछ।
बन्टु नि, बन्टुसँग नलेज चाहिँ छ कि तर साह्रै
होइन। ठुलै सर, तपाईँको कुरा जहिले पुरानो भयो क्या।
नलेज होला, नलेज होला भनेर त्यो त
नार्किसिस्ट
नलेज त होला, तर त सबै कुरा गर्नु भएन नि त।
सर्वोपरि त होइन नि। नलेज त होला त्योसँग, नलेज छैन कसले भनेको छ, तर नलेज हुँदैन त्यसले अरूलाई तिमीहरू केही छैन, कसो छैन, उसो छैन भनेर किन भन्नु पर्यो?
सोलोप्सिजम भन्ने छ क्या। सोलिसिजम भनेको के थाहा छ? म बाहेक दुनियाँ अरू छैन, अरूको दुनियाँ दुनियाँ होइन भन्ने खालको सोचलाई सोलिसिजम भन्छ।
हो।
त्यो टाइपको यहाँ आएर हामीलाई विकृत बनाइरहेछ के।
यसो क्या छ,
नलेज भए हामीलाई यो बाबुराम भट्टराईको नलेज
त्योसँग जति छ, मसँग
यसो कि मान्छेले बोल्नुपर्छ, तर अब पनि धेरै
जति नलेज छ त्यसैले त्यसो हामीलाई के भाँडा मान्छे त्यस्तो छ त छ।
मान्छेले बोल्नुपर्छ, बोल्ने अधिकार हो, किन कुण्ठित गर्ने भन्ने कुरा हो, तर उग्रै गर्न थाल्यो कि।
होइन होइन, बोल्ने अधिकार छ, तर अरूलाई यसरी पतन गरेर बोल्ने अधिकार त हुँदैन नि। बोल्दाखेरि पनि त कुन शब्द बोल्ने कुन शब्द नबोल्ने भन्ने त हुन्छ नि।
त्यो चाहिँ सही हो, सही हो, त्यो सही हो।
अब चाहिँ अलिक बेसी भयो, त्यही त अब चाहिँ
अनि तपाईँले नलेज छ भनेर कम्प्रोमाइज गर्नु मिल्छ। अब मैले भनौँ न, डोनाल्ड ट्रम्पले यहाँ अथवा कुनै मोदीले अब जुन तरिकाको देशमा चाहिँ होइन एउटा खालको विकास गरेछ भनेर अरू छुट पाएको जस्तो, रविले अलिकति गरेर उसलाई सबै छुट पाएको जस्तो, यस्तो खालको लोजिक दिएर हुन्छ होइन? यो कुराले चाहिँ उसलाई अलिकति छुट होला, तर तपाईँले त्यसलाई जहिले पनि जोड गरेर तपाईँको यो भनाइलाई हामी मान्नै सक्दैनौँ के। तपाईँ जस्तै मान्छेहरूले गर्दाखेरि हो के उसलाई चाहिँ अझै मान्ने मान्छेहरू जन्म भइरहेको छ क्या। तपाईँले जस्तै गर्दाखेरि मान्छेले चाहिँ होइन उहाँलाई चाहिँ छैन होइन, अझै पनि होइन राम्रो हो राम्रो भन्ने मान्छेहरूले राम्रो हो कि भन्ने कन्फ्युज।
हो ए, हामी नेपालीहरूले जुन राक्षस बाज र
एउटा
हाम्रो नेपालीहरू बानी
भगवान्वाद कुरा गर्छौँ नि,
कस्तो छ भन्दाखेरि हामी अरू सब
भन्नु
राक्षसवाद र भगवान्वाद गर्ने बानी बढी भएर नै बिग्रेको हो कि।
विदेशीहरूलाई राम्रो भन्न चाहन्छौँ, राम्रो हामी सत्कार गर्छौँ, तर हामीलाई सत्कार गर्छ विदेशी कुनैले? तपाईँ जानुहोस् कुनै देशमा।
हामी अलि उदार कि छ, हामी अलि उदार उदार सोच्दा छौँ, तर अब चाहिँ अलिकति बेसी नै भयो, अब चाहिँ सहन नगर्न सकिने नै भइसक्यो। तपाईँ हामी अब उदारै हौँ न, सबैका लागि किन छुच्चो हुने भन्ने कुरा हो, तर खालि गाली मात्रै यार।
त्यो होइन, ए आफ्नो आफ्नो आफूलाई आघात गर्ने गरी उदार हुनु पनि हुँदैन कि, उदारको पनि एउटा सीमा हुन्छ। अब त्यसले के सम्झिन्छ भने म बाहेक अरू कोही पनि छैन, मैले जे जानेको छु त्यो बाहेक अरू कसैले जान्दैन, फन्डामेन्टल मैले भन्दा बढी अरू कसैसँग ज्ञान छैन भन्ने जस्ता कुरा गर्छ।
अलिक घमण्ड।
खुल्ला अरू कुरा गरौँ न। यहाँ के कुरा भनेको थियो, हामी यता आएको थियो, म पनि यता यता गएको थिइनँ। त्यही हो, भन्नुहोस् न कुरा के थियो भन्नुहोस् न। हजुर, कसले?
लु अब अलि राम्रो कुरा गर्छ, नेप्सेकै बारेमा कुराकानी गरौँ, सुन्नेहरूलाई पनि त बोर लागिसक्यो।
हजुर।
अलिकति मान्छेलाई पनि हामीले बोलेको कुरा तपाईँको युजफुल होस् क्या।
देखिए, बहुत दुख का विषय है कि आज हमारे नेप्से और जो हमारे नेपाल के रिटेल इन्वेस्टर हैं उनको ये छल कपट करने वाले गुंडों ने पागल बना रखा है। बहुत दुख का विषय है ये। अगर मैं कितना भी सच बोल दूं और कितना भी सही साबित हो जाऊं,
यो साइकोलाई फालिदिउँ हौ, यो साइको छ यो।
भले ही वो एक साल से नेप्से का हो कि ऊपर
फेरि यसैलाई कसले माथि
सुन
जाएगा कि कहाँ जाएगा।
तानिसक्यो,
बन्टु, त राम्रो मान्छे होस् भनेर हामी भन्न पाउन भने के राम्रो मान्छे त होस् भनेर भन्न पाउन, त्यो भन्न दिएन हामीलाई।
यसलाई कसले माथि तानिसक्यो फेरि?
ए सर, के कसले तानिरहेको छ त्यसलाई माथि? घरिघरि या त्यो बेकारको लफडा गरिरहेको छ।
फेरि तानिसकेछ माथि।
अरे मुझे नीचे कर क्या हो जाएगा, तुम्हारी सच्चाई तो नहीं बदल जाएगी। गुफल में टोपी तुमने लगाया, ठगरवाल के साथ गुंडागर्दी तुमने।
ए, मैले झारेको त्यसलाई। नवराज सर यहाँ हुनुहुन्छ होइन, अलिक रेस्पेक्ट गरेर बोल्दैन।
साइकोको फाल्दै साइको।
नवराज सरलाई यस्तो फाल्टु कुरा गरेको मन पर्दैन के। मैले चाहिँ झारेको छैन। अलिकति इज्जत गर्न ठुलो मान्छेहरू छ भनेर क्या। नवराज सर त्यस्तो फेरि ठुलै मैले बनाएँ होइन, जे भयो भने एउटा हुन्छ नि, हाम्रो गार्जेन जस्तै हुनुहुन्छ नि हाम्रो लागि चाहिँ अहिलेसम्म क्लब हाउसमा, अलिकति सेयर बजारमा।